नमस्कार, म कोमल शेरचन। आजको विशेष समयमा हामी देशमा व्याप्त भ्रष्टाचार र मनमौजी विरुद्ध अभियान चलाइरहेका एक अभियन्तासँग विशेष कुराकानी गर्न गइरहेका छौँ। देशमा व्याप्त भ्रष्टाचार, अनियमितता र बेथिति विरुद्ध पछिल्लो समय जेनजी भनिने युवा पुस्ताले सामाजिक सञ्जालबाट अभियान चलाइरहेका छन् र यसबीचमा सरकारले सामाजिक सञ्जालहरूमा प्रतिबन्ध लगाउँदा यो जेनजी पुस्ता झन आक्रोशित बनेको छ। यसै सन्दर्भमा कुराकानी गर्न आज हामीले स्टुडियोमै निम्ताएका छौँ बेथिति विरुद्ध अभियान चलाउनुभएका एकजना अभियन्ता सुदन गुरुङलाई हामीले निम्त्याएका छौँ। उहाँलाई स्वागत गरौँ।
नमस्ते।
सुदनजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, नमस्ते।
अब यो जेनजीले भोलिबाट आन्दोलन गर्दैछ, सरकारले जुन सामाजिक सञ्जालहरूमा पछिल्लो समय प्रतिबन्ध लगायो भनिएको छ, यसका विरुद्ध आन्दोलन भनिएको छ। जेनजी आन्दोलनबारे जानकारी दिनुहोस् न।
यो जेनजी आन्दोलन चाहिँ जेनजीको मात्र होइन, यो चाहिँ हरेक नेपालीको। यो आन्दोलन एकदमै चाहिरहेको थियो क्या, देशलाई चाहिरहेको थियो। हाम्रो पुस्ताले अब चाहिँ भनौँ न, अब हजुरको योभन्दा अगाडिको पुस्ता त अब हाम्रो बाबा मम्मीहरू चाहिँ थाकिसक्नु भयो क्या। अब यसको हाम्रो फ्युचरको र हाम्रो भविष्यको भार चाहिँ हामीमै छ। अनि यो कति सहने भन्ने कुरा हो क्या, कति चाहिँ उहाँहरूको यो नसमझ भनौँ कि अब नासमझ भनौँ भने कसरी नासमझ भनौँ होइन उहाँहरूलाई। उहाँहरू यत्रो पाको मान्छेहरू, हामीभन्दा जेठो पाको मान्छेहरू, हामीभन्दा धेरै संसार देखिसकेको मान्छेहरू उहाँहरू। तर सानसानो कुराहरू नबुझ्दाखेरि चाहिँ हामी जस्तो सामान्य मान्छेहरूलाई चाहिँ हाम्रो डेली लाइफमा धेरै नै ह्याम्पर हुन्छ क्या। हामी जस्तो एकदम मान्छेहरू भनौँ युवाहरूलाई होइन, हाम्रो कामहरूमा भयो, हाम्रो लाइफमा भयो, हाम्रो हरेक मोड हरेक पाइलामा चाहिँ हामीलाई समस्या आउँछ उहाँहरूको एकदमै त्यो ऱ्यासनल, एकदमै त्यो स्टुपिड डिसिजन्सहरूले गरेर क्या। अनि हाम्रो बारेमा सोच्दै सोच्दैन क्या, के त अब हामी सबैजना बाहिर नै जाने हो त, त्यही भएर अब हामी जाँदैनौँ, अब हामी यहीँ बस्ने हो, यहीँ आन्दोलन गर्ने हो भन्ने हिसाबले चाहिँ हामीले अभियान चालेको, हामी लगायत धेरैजनाले चालेको।
मैले अघि भर्खरै तपाईँसँग कुराकानी गर्दा पनि 3-4 दिन भयो नसुतेको, थाकिरहेको छु भनेर भन्नुभएको थियो होइन। अब यो अभियानको लागि सुरुमा त तपाईँसँग मैले सोध्नै खोजेको थिएँ, अहिले यो सामाजिक सञ्जाल बिना तपाईँको दिनचर्या चाहिँ कसरी बितिरहेछ? अब यो 2-3 दिनको बिचमा चाहिँ विशेष गरेर फेसबुकको कुरा, यसमा दिनचर्या चाहिँ तपाईँले कसरी बिताइराख्नु भएको छ त?
दिनचर्या चाहिँ स्पेसली मैले चाहिँ यसको विरुद्धमा कसरी आवाज उठाउने र यसको विरुद्धमा चाहिँ हामी कसरी लड्ने र कति समयसम्म लड्ने भन्ने चाहिँ गरिरहेको छु भन्नै पर्दाखेरि चाहिँ।
कस्तो अब मैले अघि पनि भने नि 3-4 दिन सुतेन भनेर कुरा गर्नुभयो, यसको तयारी चाहिँ कसरी गर्नुभएको छ?
हजुर हजुर,
अब यसलाई चाहिँ सबैको ध्यान आकृष्ट गर्नको लागि चाहिँ कसरी सोच्नु भएको छ? के के काम गर्नुभयो यो 3-4 दिनमा तपाईँहरूले?
यो 3-4 दिनमा चाहिँ सबैजनाले आफ्नो आफ्नो ठाउँबाट गरेको हो। यो हाम्रो मात्र आन्दोलन होइन, यो एउटा सानो अर्गनाइजेसनको मात्र आन्दोलन होइन, यो हरेक युवा पुस्ताको आन्दोलन हो, यो हरेक युवाको आक्रोश हो, यो उनीहरूको एङ्गर हो। त्यसको लागि भनेर चाहिँ त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। किनभने हामी त्यस खालको मान्छे होइन कि जहिले पनि गएर आन्दोलन गर्ने खालको मान्छेहरू होइन। सबैजना आफ्नो आफ्नो पढाइमा बिजी छन्, कतिजना काम गर्नु खोजिरहेछ होइन, कतिजना विदेश जानु खोजिरहेछ होइन। तर यो सानोतिनो कुराले गर्दा चाहिँ जसरी इफेक्ट भइरहेछ नि, हामीलाई चाहिँ धेरै गाह्रो भइरहेछ। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ अझै अर्गनाइज वेमा जसरी गरेर चाहिँ यसलाई चाहिँ हामीले प्रोटेस्ट राम्रो ढङ्गमा कसरी गर्नु सकिन्छ र हाम्रो डिमान्ड्सहरू कसरी मिट गर्नु सकिन्छ होइन। यसमा चाहिँ हामीले भिजुअलान्टीहरूलाई हुन्छ नि, अब किनभने यो तपाईँको आन्दोलन ठुलो भइसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि धेरैजनाले इन्स्टिगेट गर्नु खोज्छ नि त होइन। यो आन्दोलनहरू त हामीले देखिरहेको छौँ। अनि यसको सबै के के हुनसक्छ हाम्रो आन्दोलनमा भनेर चाहिँ त्यसको चाहिँ पूर्व तयारीहरू हामीले त्यही अनुसारमा कोअर्डिनेसन्सहरू सरकारी निकायहरूसँग पनि, नेपाल प्रहरीहरूसँग पनि कोअर्डिनेसन गरेर नै आन्दोलन चाहिँ सक्सेस गराउनुपर्छ यो, किनभने तपाईँको छोरा छोरीको पनि भविष्य हो है भनेर बनाएको छ।
यो अब यो आन्दोलनको स्वरूप कस्तो हुँदैछ र तपाईँले यो नेटवर्किङ कसरी गर्नुभयो? यो जेएनजीहरूलाई एकै ठाउँमा ल्याउनलाई तपाईँले नेटवर्किङ, अहिले त सामाजिक सञ्जालको अहिले कुरा आइरहेछ, अब बन्द पनि भइरहेछ एक किसिमले, तपाईँले नेटवर्किङ कसरी गर्नुभयो र कति उतार्दै हुनुहुन्छ आन्दोलनमा?
आन्दोलनमा हाम्रो धेरै नै आउँछन्, तपाईँको 3-4 हजारजना मान्छे आउँछ होला जस्तो लाग्छ हामीलाई, अझ त्योभन्दा बढी नै आउन सक्छ होइन।
आउँछ?
अनि यसको
अनि उहाँहरूले चाहिँ बुझ्नु भएको छ त तपाईँहरूको आफ्नो अभियानको बारेमा कसरी बुझाउनु भएको छ, बुझिराख्नु भएको छ?
हो यस्तो छ तपाईँको सबैजनाले बुझ्छन् भन्ने छैनन् होइन। तर यो अभियानमा चाहिँ तपाईँको चाहिँ यति चाहिँ हामी सबैजना कमन अन्डरस्ट्यान्डिङमा छौँ कि हामी चाहिँ हाम्रो देशलाई चाहिँ अब करप्सनबाट चाहिँ मुक्त गर्नुपर्छ, नत्र चाहिँ हाम्रो भविष्य जान्छ भने यति चाहिँ सबैजनासँग हामीसँग अवेरनेस छँदैछ।
होइन। त्यही भएर मेरो विचारमा त्यो एउटा कमन गोल हो हाम्रो सबैजनाको, होइन, हामी सबै युवाहरूको त्यो कमन गोलले नै हामीलाई युनाइट गरेको हो।
अब एक लिडरको हिसाबले तपाईँले अब यो भन्ने बित्तिकै हुने कुरा त होइन, होइन?
एक्ज्याक्ट।
भ्रष्टाचार मुक्त, बेथिति विरुद्ध नेपाललाई सफा बनाउने भनेर चाहिँ कसरी गर्न सकिन्छ?
यो कसरी गर्नु सकिन्छ भन्दाखेरि पनि तपाईँको होइन, नभएसम्म गरेको गरेको गर्ने हो कि, जबसम्म हुँदैन तबसम्म गर्ने हो, होइन। मैले भनिसकेँ, अब अहिले हजुरलाई पनि थाहा भइहाल्नु भयो, 4 दिनसम्म सुत्दिनँ भने अर्को 1 वर्षसम्म नसुतेर पनि काम गर्नु पऱ्यो भने गर्नु तयार छौँ हामी, होइन। अब त गरेरै छोड्ने, किनभने मेरो बच्चाले चाहिँ नभनोस् कि बाबा तपाईँले हाम्रो लागि नबोलिदिएर चाहिँ मेरो भविष्य बिग्रियो भनेर चाहिँ नभनोस्।
अलिक समय भयो नि होइन, यो जेएनजी तपाईँहरूले जसरी नेटवर्किङ गर्नुभएको अलिक समय भयो नि त, यो समयमा तपाईँहरूले के गर्नुभयो र अब भोलिदेखि यो तपाईँहरूको कार्यक्रम निरन्तर रहन्छ? तपाईँहरूले आफ्नो भनेको कुराहरू नभएसम्म भ्रष्टाचार विरोधी अभियानहरूलाई जसरी निर्मूल पार्छु भन्नुभएको छ, यो अभियान चलिरहेको छ त निरन्तर?
यो कि त मै मर्नु पऱ्यो, होइन, नत्र यो चलिरहन्छ, नत्र यो चलिरहन्छ, होइन तपाईँको।
मरेर त भएन नि।
किनभने हरेक दिन यसरी गरेर हरेक नेपाली हरेक दिन यसरी मर्नुभन्दा त बरु एकैचोटिमा मर्दाखेरि ठिक जस्तो लाग्छ मलाई चाहिँ। किन हरेकजना हाम्रो सबैजना नै हाम्रो पोलिटिकल सिनारीले गरेर हामीलाई इफेक्ट भइरहेछ नि त, होइन। त्यही भएर चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो आन्दोलन अनिश्चितकालीन हो, तबसम्म रोकिँदैन जबसम्म चाहिँ उहाँहरू सुध्रिन्न। अब चाहिँ होइन, उहाँहरू सुध्रिनुपर्छ। अब उहाँहरू सुध्रेन भने धेरै गाह्रो पर्नेवाला छ उहाँहरूलाई। म यो हजुरको नेसनल टेलिभिजनको मार्फतबाटै म उहाँहरूलाई यो सन्देश दिन चाहन्छु, हामीलाई त्यो मुभमा हामीलाई जानु छैन। हामीलाई उहाँहरू पनि हाम्रो अभिभावकै हो, त्यो अभिभावकको एउटा जिम्मेवारी चाहिँ उहाँहरूले निभाइदिनु पर्यो, ताकि हामी जस्तो मान्छेहरू चाहिँ आफ्नो देश विकास गर्नलाई हामीले ट्याक्स तिरेर, हामीले जब गरेर, काम गरेर चाहिँ आफ्नो देशलाई चाहिँ कन्ट्रिब्युट गर्न सकौँ। हाम्रो देशमै रहनु बस्नु पाऊँ हामी, विदेशी नपरोस्। लास्टमा गएर के बनाउनु खोजेको उहाँहरूले? वृद्धाश्रम नेपाललाई? किन हामी सबैजना गइसक्यौँ, उहाँहरूको एक दुईजना छोराछोरीहरू होला, बाँकी त को नै छ र। अस्ट्रेलियाबाट फोन आउँदाखेरि पनि तपाईँको मेरो बुवालाई हस्पिटल लिएर गइदेऊ भनेर भन्छ साथीहरूले। यस्तो देशमा उहाँहरूलाई कस्तो बनाउनु मन छ यो देश, फ्युचर हाम्रो कस्तो बनाउनु मन छ उहाँहरूलाई? त्यही भएर यो उहाँहरूको कुरा हो, उहाँहरूको टाइममा उहाँहरूले बुझ्नु भने बुझ्नुभयो, नत्र यो आन्दोलन त अनिश्चित जान्छ अनि हामी चाहिँ गर्छौँ।
तपाईँहरूले अब तपाईँहरूको कुरा सुन्दाखेरि धेरै गते टार्गेट चाहिँ नेताको सन्तानहरूलाई तपाईँहरूले गरेको पाउँछ। नेताहरूको सन्तानहरूले मात्रै यो भ्रष्टाचार व्यथिति गरे अब त यो देशमा?
होइन, यो यस्तो मात्र होइन नि, तर एउटा कुरा चाहिँ तपाईँ के हो भने सबैजनालाई म भन्दिनँ, होइन, कतिजनाको नेताहरूको छोराछोरीहरू पनि हामीले देखेको छौँ, कतिजना राम्रो कामहरू पनि गरिरहेछन्, कतिजना नेताहरू राम्रो छन्, नियत खराब भयो कतिजनाको चाहिँ। तपाईँको आफ्नो छोराछोरीहरूले तपाईँको हुन्छ नि पोलिटिकल त्यो आफ्नो बाउको पावर देखाएर तपाईँको हुन्छ नि हरेक टेन्डरदेखि लिएर हरेक कुराहरू लिने, this is not right. यो कसरी सही भयो, होइन? यो त भएन नि त। यो कुराले चाहिँ खासमा हामीले चाहिँ यसमा चाहिँ आक्रोश पोखेको, यो एकजनालाई मात्र होइन, धेरैजनालाई टार्गेट गरेर हामीले गरेको।
भोलिको कार्यक्रममा चाहिँ कसरी बुझाएर ल्याउनु भएको छ त? भोलि चाहिँ मेन के कार्यक्रम गर्नुहुन्छ?
भोलि त उहाँहरूलाई त एउटा सिधै सन्देश हो कि अब युवा जागिसकेको छ। हाम्रो generation will be the last generation जसलाई चाहिँ उहाँहरूले चाहिँ अब इन्स्टिगेट गर्नुहुन्छ, किनभने अब चाहिँ हामीले हाम्रो जेनेरेसनभन्दा उतालाई चाहिँ हामीले चाहिँ अब टर्चर हुन दिन्नौँ, किन हाम्रो बुवा हिँड्नु सक्नुहुन्न होला, हाम्रो आमा हिँड्नु सक्नु होला, होइन, उहाँहरू काममा बिजी हुन्छ होला, होइन, तर हाम्रो त अझ खुट्टा छ, हाम्रो हात छ, हाम्रो दिमाग छ। उहाँहरूलाई फेसबुक सिकाएको हाम्रो जेनेरेसनले हो, उहाँहरू आफै सिकेको होइन। अनि त्यही फेसबुकको माध्यमबाट उहाँहरूले प्रचार प्रसार गर्नुहुन्छ। अहिले आएर त्यही फेसबुक इन्स्टाग्रामहरू ब्यान गर्नुहुन्छ। कति व्यवसायहरूलाई घाटा परेको छ, कतिजना दुःख पाएको छ, कसरी स्यालेरी दिने आफ्नो स्टाफहरूलाई, कसरी पाल्ने, र उसले आज राति उसले स्यालेरी पाएन उसले कसरी खाना खाने, उसको आफ्नो परिवारलाई कसरी पाल्ने, होइन। त्यही भएर चाहिँ तपाईँको हामीले चाहिँ भोलिको आन्दोलन चाहिँ हाम्रो पावर सो नै हो, ताकि उहाँहरूले बुझोस्।
यो तपाईँले पावरफुलको कुरा गरिरहनु पर्दा अब युवा पुस्ता भन्ने बित्तिकै त अलिक तातो रगत हुन्छ नि होइन?
हजुर,
अब यो तातो रगत भएको युवा पुस्ताहरूलाई बटुल्दै हुनुहुन्छ तपाईँहरूले, भोलि तलमाथि पनि हुनसक्छ, तातो रगत देखायो भने भाड भैरो होला, हुलदुङ्गा होला, यसलाई सम्हाल्ने कमान्ड गर्ने चाहिँ तपाईँहरूले कसरी व्यवस्था गर्नुभएको छ त?
अब यसमा यस्तो छ कि उहाँहरूको जेनेरेसनको जस्तो आन्दोलन होइन, यो पुस्ता अगाडि बढिसकेको छ, होइन। हाम्रो एउटा इन्टरनेटको जमानामा छ, हामी टेक्नोलोजीमा छौँ। उहाँहरूले देख्नै के भन्छ, देख्नै नभएको टाइपको हामीले आन्दोलन गर्छौँ यो कुरा, होइन। अनि यसमा हामीले सबै तपाईँको अब भिजिलेन्टेहरू नछिरोस् भनेर हामीले प्रोटेस्ट लिडर्सहरू हामीले राख्दैछौँ। त्यहाँ एकजनाको कमान्डमा 30जना आयो भने 30जनाले चाहिँ एकजनाले हेर्ने, होइन। त्यहाँ कसैले ढुङ्गा हान्यो भने ए ढुङ्गा नहान है, किन हामी ढुङ्गा हान्ने जेनेरेसनमा होइन नि त। हामी त्यो ढुङ्गा बनाएर चाहिँ आफ्नो ढुङ्गा सम्हालेर चाहिँ हामीले चाहिँ आफ्नो देश बनाउने हामी जेनेरेसन हो, होइन।
अब मैले यहाँतिर कुरा गरेँ, अब हामी युवा पुस्तामा कतिदेखि भनिरहेछौँ कि यो सडक तात्यो, सडक आन्दोलनले सबै तहस नहस बनायो, हाम्रो दिनचर्या चौपट भयो, यो कुराहरू हामीले गर्दै आएका छौँ।
हजुर,
युवा पुस्ताहरू तपाईँहरूले पनि यही सडक नै किन रोज्नु भयो त? अब केही क्रिएटिभ आन्दोलन गर्न सकिँदैन थियो? फेरि सडकलाई तातेर त फेरि सर्वसाधारणले त मार पाउने त सर्वसाधारण नै हुन्छन्।
यस्तो हो नि त।
फेरि
त्यो सर्वसाधारणमा त्यो सबै सर्वसाधारण जसको कुरा गर्नुभएको छ उहाँहरू सबैजना दुःख पाइरहेको, दुःख पाएको, निराश हो, दुःख पाइरहेको
आन्दोलन गर्नेहरू त सबैले त्यही भन्छ नि, यो हामीले माग राखेपछि सडकमा आएपछि जसले पनि यो हाम्रो लागि मात्रै होइन सबैको लागि, कृषक आउँछन्, व्यापारी आउँछन्, सबैले त्यही भन्छ नि, यो सबैको लागि भएको भएर हामीले सडक ततायो भन्छ।
हो। हजुर
तर दिनचर्या त सबै सर्वसाधारणको चौपट भइरहेछ। अब यो सडकको आन्दोलन रोक्ने भनेर त युवा पुस्ताले नै कति आवाज उठाइरहेछ, यो सडकलाई नै चाहिँ किन रोज्नु भयो?
हजुर।
अलिक क्रिएटिभ कुरा गर्न सकिन्थ्यो कि?
अब यस्तो छ नि त तपाईँको, उहाँहरूलाई के भन्छ, हजुरले मसँग नेपाली बोल्नु भइरहेछ, मैले हजुरलाई चाइनिजमा जवाफ दिएँ भने मिल्छ? मिल्दैन नि त, होइन। अब उहाँहरूको जवाफ के छ भन्दाखेरि, उहाँहरूको बुझाइ के छ भन्दाखेरि सडक आन्दोलनै रहेछ कि हामीले बुझ्नुपर्ने। म त सोसियल मिडियाबाट हामीले ततायौँ भने त उहाँहरूले बुझ्नुहुन्छ त, सिरियसली लिनुहुन्छ त?
त्यसो भए अरूले सडक आन्दोलन गरेको पनि सही थियो भनेर बुझ्नु पर्यो हामीले अहिले।
सडक आन्दोलन सही होइन, सही ढङ्गले गर्ने सडक आन्दोलन चाहिँ सही हो, होइन। त्यसमा गएर तपाईँको प्रहरीहरूलाई तपाईँको त्यही अनुसारमा ढुङ्गा हान्ने, मुढा हान्ने, होइन, त्यो जेनेरेसन होइन नि त हामी त, होइन। त्यसलाई हामीले त्यही भएर अर्गनाइज वेमा हामीले गर्ने, अवरोध बाटोलाई अवरोध हुने न हिसाबले गर्ने, अरूहरू जो पाइ त्यहाँ आएर आफ्नो एजेन्डाहरू न के भन्छ राख्नु नपाउने हिसाबले गर्ने, होइन। त्यही अनुसारमा हामीले म्यासिभ रिस्क एसेसमेन्टदेखि लिएर पढेको के काम भने तपाईँको युज गरेन भने किताबमा मैले सर्टिफिकेटको लागि त पढेको त होइन नि त, मैले त इम्प्लिमेन्टेसनको लागि पढेको। मेरो जेनेरेसनको सबैजना हामी इम्प्लिमेन्टेसनको लागि पढेको। त्यही भएर चाहिँ हामीले चाहिँ क्रिएटिभ वेमै गर्छौँ हामीले यो आन्दोलनमा, ताकि कसैले पनि यो आन्दोलनबाट दुःख नपाओस्, सुखै सुख मात्र पाओस् भन्ने हिसाबले चाहिँ हामीले आन्दोलन गर्छौँ।
ठिक छ, अब यसको त भिजन त राम्रै हुन पर्यो होइन। अब तपाईँहरूले भन्नुभएको छ अब हामी विदेश जान नपरोस्, भ्रष्टाचार विरुद्धको अभियान चलाउनु भएको छ, यसको भिजन त होला नि। अब के गर्यो भने युवाहरूले यहीँ रोजगारी पाउँछन्, भ्रष्टाचार हामीले रोक्न सक्छौँ, विसङ्गतिलाई हामीले रोक्न सक्छौँ, तपाईँहरूको भिजन त होला नि, के ल्याउनु भएको छ भिजन?
नयाँ नेपालको लागि नयाँ नेतृत्व चाहिन्छ मेरो विचारमा। युवा पुस्ताहरू पुग्नुपर्छ त्यो जुन जुन ठाउँमा। रिटायर हुने टाइममा किन टाइम वेस्ट गरिरह उहाँहरू, होइन? रिटायर भएर अब भनौँ न तपाईँको एउटा सोफामा बस्ने टाइममा जो मान्छे तपाईँको आफ्नो खुट्टा चलाएर 10 ठाउँमा हिँड्नु सक्दैन भने उहाँले देश चलाउन सक्छन् हामी विश्वास गर्नु? के हिसाबले विश्वास गर्नु, होइन? एउटा पानी पनि अरूले ल्याइदिनुपर्छ भने के हिसाबले विश्वास गर्नु? आफ्नो जिउको ख्याल गर्नु नसक्ने मान्छेले देशको ख्याल राख्नु सक्छ भने हामीले विश्वास गर्नु?
हिजो हामीले यही कुरा गर्दाखेरि कतिपयले भन्नुभयो उमेरको कुरा भन्दाखेरि पनि कम्पिटिसनमा आउनु पऱ्यो नि त, युवाहरूले हामीसँग कम्पिटिसन गर्न सक्यो भने त हामीले छोडिहाल्छौँ नि भन्ने कुराहरू पनि आयो नि।
हो। ए त्यस्तो भन्नुभएको थियो उहाँहरूले। यो हाँसुदो कुरा लाग्यो मलाई, होइन? जो जसले भन्नुभयो यो कुरामा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ उहाँले यस्तो मजासित भन्नुहुन्छ कि मुखले मात्रै कि तपाईँको युवाहरूलाई कम्पिटिसनमा आउनै दिनुहुन्न क्या उहाँले। राजनीतिक भनौँ न अहिले जतिजना राजनीति हुन्छ कहाँ छ त हाम्रो युवा? सबै अङ्कल बाजेहरू हुनुहुन्छ माथि त, होइन? सबै बाजे बराजुहरू हुनुहुन्छ, होइन? कतिजना लौरो टेकेर आउनुहुन्छ, कतिजना चाहिँ भर्याङबाट समात्दाखेरि एकजना समात्नुपर्छ। अब अहिलेसम्म तपाईँले देख्नु भएको राजनीतिक दलहरूमै कहाँ छ त युवा त? टप लेभलमा कहाँ छ मलाई भन्नुहोस्, एकजना देखाउनुहोस् टप लेभलमा। उहाँहरू धेरै पुरानो राजनीतिक दलको कुराहरू गरेँ मैले, कोही छ? छैन। अनि युवालाई म दिन्छु भनेर दिनुको लागि त खुल्ला गर्नु पर्यो, ढोका खोल्नु पर्यो, आउनु दिनु पर्यो, सपोर्ट गर्नु पर्यो। त्यही अनुसारमा ढोका बन्द गर्ने अनि झ्यालबाट हेरेर युवा आऊ आऊ भनेर मिल्छ त? मिल्दैन नि त त्यसरी त। ढोका खोलिदिनु पर्यो युवाहरूलाई।
जसरी तपाईँले युवा युवा भनेर पुस गर्नुभएको छ होइन, अब भोलि युवाहरू नै उतार्दैछ भन्ने कुरा गर्नुभएको छ।
हजुर,
अब युवाहरूलाई तपाईँहरूको अब कतैबाट दुरुपयोग पनि होला होइन, केही न केही घटनाहरू कति घट्छन् नि त, यसको लागि कुनै समूहले दुरुपयोग गर्ला रे, यसको लागि तपाईँहरू कति सचेत हुनुहुन्छ?
हो, हजुर, हजुर।
तपाईँले सचेत कसरी गराउनु भएको छ तपाईँहरूले?
यसको लागि चाहिँ हामीले के तयारी गरेका छौँ भने हामीले यसको बारेमा राम्रोसित थाहा छ क्या तपाईँको, किन हामीले त अब इन्टरनेटमा हेर्दा हेर्दा हामीले बुझिसकेको छौँ नि त यो कस्तो हुँदो रहेछ यो प्रोटेस्टहरू भनेर। यसको लागि हामीले तयारी चाहिँ कस्तो गरेका छौँ भन्दाखेरि बुढाहरूलाई बोल्नै नदिने, माइक छुनै नदिने, होइन? बोल्ने हुन्छ भने किन हामी युवाको भोइस हो नि त, त्यहाँ युथ्सहरू मात्र बोल्नु पाउनुपर्छ, आफ्नो आफ्नो दुःख आफ्नो पीडा राख्नु पाउनुपर्छ उसले पनि, होइन? त्यही हिसाबमा चाहिँ उहाँहरू आयो भने हामी दिँदैनौँ बोल्न, होइन, अहिले हामीले देखिरहेको छौँ दुर्गा प्रसाईहरू आउँछु भनेर भन्ने कुराहरू गर्नु भइरहेछ, राजनीतिक दलहरू सपोर्ट चाहिएन हामीलाई, किन दिनु पऱ्यो तपाईँलाई सपोर्ट?
अनि यो मेसेजहरू कन्भे भइसकेको छ त उहाँहरूलाई?
हो, सबैजनालाई भइसकेको छ यो मेसेजहरू। अब उहाँहरूले मेसेज कन्भे भएको छैन भने म हजुरको च्यानल मार्फतमा उहाँहरूलाई यो के भन्छ यो मेसेज पनि दिन चाहेँ। यो इन्डिपेन्डेन्ट नन पोलिटिकल आन्दोलन हो, यो नेपाली युवाहरूको मात्रै आन्दोलन हो।
युवा भनेको कति वर्षलाई राख्नु भएको छ
युवा भन्नाले तपाईँको अब नेपालको कानुन अनुसारमा युवा त धेरै नै बुढो हो होइन, तर आन्दोलनको हिसाबमा तपाईँको जति कम त्यति राम्रो हाम्रो लागि चाहिँ।
तपाईँहरूको आन्दोलनको हिसाबमा? तोक्नु भएको छ उमेर हक?
त्यस्तो उमेरहरू त हामीले तोकेको छैनौँ, किन नेपाल सरकारले पनि तोकेको छैन रहेछ नि त उमेरहरू त होइन।
अनि त्यही भएर अब फेरि युवा युवा भन्दै वृद्धहरू आए भन्ने तपाईँहरूले गर्नुभएको छ, अनि उहाँहरू पनि युवा भनेर।
हो, कपाल फुलेको नहोस् न, कपाल फुलेको नहोस् होइन, कपाल फुलेर आएर तपाईँको म युवा हुँ भन्दा आएर त भएन नि त, लौरो टेक्दै आएर चाहिँ म युवा हुँ भनेर आएर त भएन नि त। किनभने हाम्रो युवा नेताहरू हामीले देखाएको छौँ होइन, हाम्रो पोलिटिसियन्सहरू कतिजना उहाँहरू युवा हुनुहुँदैन है, उहाँहरू चाहिँ तपाईँको धेरै नै बुढा भइसक्नु भयो। अनि त्यो माइन्डसेटमा चाहिँ हिट गर्नुपर्छ, रियलाइजेसन चाहिँ हुनुपर्छ है, म चाहिँ अब चाहिँ बुढा भइसकेँ भन्ने चाहिँ उहाँहरूलाई हिट हुनुपर्छ।
अब भोलि यो अब हामी थोरै छ समय हामीसँग होइन, भोलिकै आन्दोलनको कुरा गरौँ।
हजुर,
तपाईँहरूले सामाजिक सञ्जाल बन्दको विरुद्ध पनि यो आन्दोलन भन्ने कुरा गर्नुभएको छ होइन। सामाजिक सञ्जाल त बन्दै भएको त होइन नि, अब सरकारले, हाम्रो सरकारले हाम्रो निश्चित यो नियमनमा आउनुपर्छ भनेको कुरा नराम्रो हो र?
होइन, नियमनमा आउनु ठिक हो, तर हजुरले त्यो नियमहरूमा पनि हेर्नु भएको छ भने तपाईँको कति कुराहरू हाम्रो प्राइभेसीलाई हनन गर्ने हिसाबलाई हुन्छ नि, हाम्रो स्वतन्त्रतामा हाम्रो हिट गर्ने हिसाबले गर्नुभएको छ क्या उहाँहरूले क्या। अब हाम्रो प्राइभेसी त हाम्रो राइट होला नि त, हाम्रो त्यो फ्रिडम अफ स्पिच भन्ने कुरा चाहिँ कहाँ गयो? उहाँहरू आफै डेमोक्रेसीको लागि लड्यो भनेर भाषण दिने हिँड्ने, अनि त्यही हाम्रो आवाज चाहिँ दबाउनु खोज्दाखेरि मिल्छ त? उहाँहरूले संविधानमै लेख्नुहुने उहाँहरू नै हो, उहाँहरू नै त्यतिखेर युवा हुँदाखेरि उहाँहरू नै हो कराउने। अहिले आएर उहाँहरू बुढो भएपछि त्यस्तो गर्नु पाइन्छ? त्यो त पाइँदैन नि त होइन। सामाजिक सञ्जाल बन्द गर्ने किन किन भन्छु म हजुरलाई, किनभने उहाँहरूको इज्जतै भएन। म सिम्पल ल्याङ्ग्वेजमा त्यही भन्छु, फेसबुकले नेपालको नेतालाई नगर्ने भनेपछि तपाईँ कति कुन लेभलको हेपाइ होला? त्यो स्ट्यान्डर्ड हामीले बनाएको हो। हामी त भर्खरै आइरहेछौँ यो संसारमा, हामीले भर्खरै संसार देखिरहेछौँ, तर फेसबुक र इन्स्टाग्राम र यो सामाजिक सञ्जालले एउटा देशको नेतालाई हेप्ने भनेको हाम्रो गल्ती हो होइन, त्यो त उहाँहरूको गल्ती हो। उहाँहरूको यति साह्रो उहाँहरूको काम राम्रो हुनुपर्थ्यो कि ओहो नेपालको नेताले भनेको छ, नेपालको प्रधानमन्त्रीले भनेको छ, नेपालको सूचना मन्त्रीले भनेको छ, हामीले मान्नुपर्छ। यति इज्जत कमाउनु उहाँहरूको, के भन्छ, इज्जत कमाउनु नसके त उहाँहरूको गल्ती हो, त्यो हाम्रो गल्ती होइन।
अब यसको भोलिको आन्दोलन भन्दा पनि मैले अघि पनि सोधेको थिएँ तपाईँलाई, अलि समय भयो होइन, तपाईँहरूले युवाहरू यो सामाजिक सञ्जाल मार्फत बटुलेर एक किसिमको अभियान चलाइराख्नु भएको छ, केही प्रभाव देख्नु भएको छ? हामीले यो गर्न सक्यौँ नि, यो हामीले यो जेएनजीबाट पनि भनेर केही भन्ने पर्ने कुरा छ केही?
हजुर, यसमा चाहिँ म के भन्न चाहन्छु भने यो जेनजीको मात्र आन्दोलन नसोच्नुहोस्, हरेक एउटा नेपालीको सोच्नुहोस्।
तपाईँहरूले समेट्नु भएको
हजुर, यो हाम्रो इनिसिएसनमा होला, अर्को इनिसिएसनमा होला, जोसुकैको इनिसिएसनमा होला होइन, हामी एउटा नेपाली भएर सोचौँ होइन, देशको फ्युचरलाई सम्झेर हेरौँ, भविष्यलाई सम्झेर हामी अगाडि बढ्नुपर्छ। यसमा किन तपाईँको जेनजी मात्र आउनु पऱ्यो त? एउटा सच्चा नेपाली आउन सक्दैन यो आन्दोलनमा? के हामीले एउटा सच्चा नेपालीलाई रोक्ने त? किन रोक्ने होइन? देश बनाउन आउँछु भनेर भनेको मान्छेहरूलाई किन रोक्ने हामीले? हाम्रो भविष्यमा उहाँहरूले सपोर्ट गर्नुपर्छ, किन रोक्ने हामीले होइन? त्यही भएर यो हामी समग्र नेपालीको आन्दोलन हो, यो आन्दोलन हुनै पर्ने थियो, पहिला पनि एउटा हामीले गरेकै थियौँ, तर अहिले पनि हामीले गर्नै पर्ने छ। तर अब चाहिँ हजुर
के पहिला गर्दाखेरि मैले त्यही फेरि सोधेँ तपाईँलाई, केही प्रभावकारिता यसको देखिएको थियो
यसको यस्तो छ क्या, अब उहाँहरू यस्तो छ भने तपाईँको अब उहाँहरू धेरै भयो नि त,
अथवा अब भोलिको कार्यक्रमबाट निरन्तर गर्दा यो प्रभाव छाड्छौँ भन्ने तपाईँहरूको दृढ सङ्कल्प चाहिँ के छ?
दृढ सङ्कल्प चाहिँ यति छ कि चाहिँ ओहो यो बच्चाहरूलाई चाहिँ जिस्काउनु हुँदा 2 दिनको लागि नाच्न आएको चाहिँ होइन रहेछ है भन्ने चाहिँ यति चाहिँ बनाउँछौँ हामीले उहाँहरूलाई। किनभने हाम्रो जेनेरेसन चाहिँ we are watching, will make sure that it happens, अनि what ever they do, उनीहरूले करप्सन गर्यो भने अन्त हामी चुप लाएर बस्नेवाला मान्छेहरूमध्येमा चाहिँ अब चाहिँ हाम्रो जेनेरेसन पर्दैन, त्यो सहनशीलता अब हामीमा छैन, अनि सहँदैन सहँदैन।
हस्, कार्यक्रममा समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद र तपाईँहरूको भोलिको आन्दोलन सभ्य, भव्य र प्रभावकारिता हुनेछ भन्ने विश्वास हामीले पनि गर्छौँ।
हस्, thank you. हजुर, हस्, thank you.
उहाँ हुनुहुन्थ्यो यो देशमा व्याप्त भ्रष्टाचार अथवा यो मनमौजी विरुद्धको अभियान रोक्नको लागि उहाँहरूले भोलि एउटा आन्दोलनको घोषणा गर्नुभएको छ जेएनजीबाट। यसै सन्दर्भमा कुराकानी गर्नलाई हामीले एकजना अभियन्ता सुदन गुरुङलाई निम्ति आएका थियौँ। हवस् त कार्यक्रमको समय सकिसकेको छ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।